आजको निबन्धको शीर्षक रहेको छ नेपालका प्राकृतिक सम्पदाहरू। नेपाल प्राकृतिक सम्पदाहरूको धनी राष्ट्र हो। हिमालयको काखमा बसेको यस राष्ट्रले आफ्नो अनौठो भौगोलिक विविधता, जैविक विविधता र संस्कृतिका कारणले संसारको ध्यान खिच्न सफल भएको छ। यहाँका हिमाल, पहाड, वनजङ्गल, ताल तलैया, नदीनाला र राष्ट्रिय निकुञ्जहरू मात्र नभई त्यहाँ पाइने दुर्लभ जनावर, वनस्पति र विविध पारिस्थितिक प्रणालीहरूले नेपाललाई विश्वमै एक अद्वितीय प्राकृतिक धरोहर बनाएको छ। नेपालको मुख्य आकर्षण भनेको यहाँका उच्च हिमालहरू हुन्। संसारकै सबैभन्दा अग्ला हिमालहरूमध्ये 8वटा हिमालहरू नेपालमा छन्। संसारकै सर्वोच्च शिखर सगरमाथा नेपालमा पर्दछ। हिमालहरू मात्र नभई अन्नपूर्ण, मनास्लु, मकालु, कञ्चनजङ्घा जस्ता हिमश्रृङ्खलाहरूले पनि नेपालको सौन्दर्य वृद्धि गरेका छन्। नेपालमा ट्रेकिङ, पर्वतारोहण, स्काइङ लगायतका साहसिक खेलहरू गर्ने अवसरले पनि देशलाई पर्यटकहरूको आकर्षणको केन्द्र बनाएको छ। नेपालको अर्को महत्त्वपूर्ण प्राकृतिक सम्पदा यहाँका राष्ट्रिय निकुञ्ज र आरक्षहरू हुन्। चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जमा दुर्लभ वन्यजन्तु र वनस्पति पाइन्छन्। विशेष गरी चितवनमा पाइने एकसिङ्गे गैँडा, बाघ र बर्दियामा पाइने हात्ती, बाघ र दुर्लभ चरा प्रजातिहरूले नेपालको जैविक विविधतालाई विशेष बनाएको छ। यी निकुञ्जहरूले वन्यजन्तु र वनस्पतिहरूको संरक्षण गर्ने काम पनि गरेका छन्। साथै स्थानीय समुदायहरूलाई पनि रोजगार र पर्यटनका अवसर प्रदान गरेका छन्। तराईका समथर भूभागहरू र तराईका नदीहरू पनि नेपालका मुख्य प्राकृतिक सम्पदाहरू हुन्। यहाँका कोशी, गण्डकी, कर्णाली नदीहरू नेपालका ठूला नदीहरू हुन्, जसले समग्र नेपालको जीवनशैलीमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। यी नदीहरू सिँचाइ, बिजुली उत्पादन, माछा पालन र यातायातका लागि उपयोगी छन्। यिनले नेपाललाई जलस्रोतको धनी देश बनाएका छन्। नेपालको पूर्वदेखि पश्चिमसम्म नदीहरूले सिँचाइको सुविधा प्रदान गरी कृषिको विकासमा ठूलो योगदान पुर्याएका छन्। नेपालको पर्वतीय क्षेत्रको वनस्पति र जैविक विविधता पनि महत्त्वपूर्ण सम्पदा हुन्। यहाँ पाइने ओखर, चिराइतो, पदमचाल तथा अन्य धेरै जडीबुटीहरूको औषधीय महत्त्व छ। यसका साथै नेपालको जैविक विविधतामा विभिन्न प्रकारका चराचुरुङ्गी, किरा फट्याङ्ग्रा र दुर्लभ प्रजातिहरूको पनि संलग्नता छ। उदाहरणका लागि नेपालमा पाइने कस्तुरी मृग, लङ्गुर, रेड पान्डा र सुनगाभाले नेपालको जैविक विविधतालाई समृद्ध बनाएका छन्। नेपालका ताल तलैयाहरू पनि यहाँका प्रमुख प्राकृतिक सम्पदाहरू हुन्। फेवाताल, रूपाताल, बेगनासताल, राराताल, गोक्योताल, फोक्सुन्डो ताल जस्ता तालहरू नेपालका प्राकृतिक सम्पदाहरूको महत्त्वपूर्ण हिस्सा हुन्। यिनमा पाइने विभिन्न प्रकारका माछा प्रजाति र ताल वरपरको हरियाली वातावरणले पनि पर्यटकलाई आकर्षित गर्दछ। विशेष गरी राराताल नेपालको सबैभन्दा ठुलो ताल हो भने फोक्सुन्डो ताल नेपालको सबैभन्दा गहिरो र सफा ताल हो। यस्ता तालहरूले नेपालको पारिस्थितिक प्रणालीमा सकारात्मक योगदान पुर्याउँछन्। नेपालको जैविक विविधतासँगै जलवायु विविधता पनि महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। यहाँका उच्च हिमाली क्षेत्रमा चिसो तापक्रम रहन्छ भने तराई क्षेत्रमा तातो र गर्मी अनुभव गरिन्छ। यस भौगोलिक विविधताका कारण नेपालमा विभिन्न प्रकारका वनस्पति र जनावरहरू पाइन्छन्। जलवायुमा आधारित जैविक प्रणालीले गर्दा नेपालको हरेक क्षेत्रको आफ्नै प्रकारका प्राकृतिक सम्पदाहरू रहेका छन्। नेपालको प्राकृतिक सम्पदा संरक्षणमा सरकार र विभिन्न संस्थाहरूले महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। राष्ट्रिय निकुञ्ज र आरक्षहरूको संरक्षण गर्न र तिनको व्यवस्थापन गर्नका लागि सरकारद्वारा विभिन्न पहलहरू गरिएका छन्। यस्ता निकुञ्जहरूमा प्रवेश शुल्क लिने व्यवस्था गरिएको छ, जसले गर्दा देशको आर्थिक स्रोतमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसका साथै प्राकृतिक सम्पदाहरूको संरक्षणका लागि स्थानीय समुदायलाई पनि सहकार्यमा राखेर प्राकृतिक स्रोत साधनको दीर्घकालीन उपयोगको सुनिश्चितता गरिँदैछ।